एउटा साथीले सोध्नु भएको छ, कोही मान्छे बिरामी छ भन्ने थाहा छ अथवा उसलाई उपचार चाहिन्छ भन्ने थाहा छ, तर त्यो मान्छेलाई उपचार किन पाइरहेको छैन, किन उसलाई डिरेक्टली हस्पिटल लगेर चाहिँ उपचार गर्न सकिँदैन त, किन नगरेको भनेको जस्तो प्रश्न आइरहेको छ कि होइन। कोही मान्छे कस्तो हुन्छ भन्दाखेरि, म चाहिँ अमेरिकामा काम गर्छु होइन, यहाँको सिस्टममा चाहिँ के छ भन्दाखेरि कोही मान्छे जो मान्छेले पनि जहाँ पनि त्यही हो होइन, नेपालमा पनि त्यही हो, अझ नेपालमा पनि यो हाम्रो मेन्टल हेल्थको मानसिक स्वास्थ्यको त त्यो रेगुलेसनै पोलिसी नै पुरै अपडेटै गर्नुपर्ने छ। यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि कोही मान्छेले जबसम्म आफूलाई हानि गर्ने अथवा अर्को मान्छेलाई हानि गर्ने अथवा कुनै खालको थ्रेट होइन उसले चाहिँ नि गर्दैन नि, छैन नि, त्यो मान्छेलाई जबरजस्ती उसको अनुमति बिना लगेर उपचार गर्न अथवा कतै लान मिल्दैन है। मानौ कसैले चाहिँ नि मलाई आफूलाई हानि गर्न मन लाग्यो अथवा म गर्छु, म यस्तो यस्तो सोचिरहेको छु अथवा म यसलाई छोड्दिनँ यो गर्छु भनेर जब जस्तो मान्छेले त्यस्तो भनिरहेको छ बार बार हुन्छ नि हाम्रो त्यस्तो भनेको छ बार बार कि एकचोटि मात्र कसैले थ्रेट फिल गर्यो अथवा एउटा मान्छेले भन्यो भने चाहिँ नि अथवा कसैले जे पाए त्यही गरेर आफूलाई भने चाहिँ उसलाई पनि आफूसँगै आफैलाई सुरक्षित राख्नको लागि चाहिँ नि उसको अनुमति बिना अदालतले नै कोर्टले नै के गर्छ भन्दाखेरि अर्डर दिन्छ कि यसलाई समातेर हस्पिटलमा लगेर उपचार गर होइन। अनि त्यो चाहिँ 72 घन्टा, प्रायः जसोमा चाहिँ 72 घन्टा बिजनेस डेज दिन्छ क्या, स्टेटहरूमा चाहिँ त्यस्तो छ होइन। अनि त्यतिखेर 72 घन्टापछि त्यो हस्पिटलमा बसिसकेपछि चाहिँ नि फेरि चाहिँ नि आएर न्यायाधीश नै हस्पिटलमै आएर चाहिँ नि सुनवाई हुन्छ कि यो मान्छेलाई त्यहाँ राख्ने कि नराख्ने अथवा यो मान्छेकोले आफूलाई थ्रेट छ कि छैन अथवा मानेको छ कि छैन उपचार गर्नको लागि। उसले चाहिँ नि उसको अप्सन के हुन्छ भने हुन्छ म उपचार लिन्छु भनेर भन्यो भने चाहिँ ल उसलाई अब आफ्नै हिसाबले गर्छ र डक्टरले रिलिज नगरिकन जान पाउँदैन भन्छ। र अझै पनि उसले मलाई पनि औषधि चाहिँदैन, मलाई चाहिँदै चाहिँदैन यो गरेन, उसको अझै मानसिक अवस्था चाहिँ नि अझै पनि जटिलै छ र अनस्टेबलै छ भने चाहिँ नि होइन 30 दिनसम्म चाहिँ यसलाई राखेर उपचार गराउने भनेर अर्डर दिन्छ होइन। अनि त्यसपछि चाहिँ के हुन्छ भने अब कति समयमा चाहिँ मानसिक रोग लागेको जटिल खालको मानसिक समस्या भएकोहरूकोमा चाहिँ उनीहरूलाई मलाई औषधि नै चाहिँदैन, मलाई यो चाहिँदैन भनेर झगडा गर्ने, कुट्ने पिट्ने यस्तो यताउता हुनसक्छ कि होइन। एकदम तपाईँले सोचेभन्दा अलिकति फरक खालको अवस्थाहरू आउन सक्छ, सृजना आउन सक्छ कि यो मानसिक युनिटमा मतलब वार्डमा के पेसेन्टहरू जहाँ चाहिँ लक गरेर राखेको हुन्छ कि लक्ड हुन्छ कि यिनीहरू चाहिँ उनीहरूले आफ्नो अनुमतिले आफ्नै इच्छाले जाने आउने हुँदैन कि अरू फ्लोर जस्तो हुँदैन यसमा चाहिँ होइन। अनि यदि उनीहरूलाई चाहिँ नि त्यस्तो खालको भने चाहिँ नि चाहिएको खण्डमा औषधि प्रयोग गर्न पाउने तर जबरजस्ती औषधि दिन नपाउने भनेर हुन्छ कि फेरि। अनि जबरजस्ती औषधि दिनु पऱ्यो ल यो मान्छेलाई निको पार्नको लागि जबरजस्ती औषधि दिनु पऱ्यो भने फेरि जजले चाहिँ नि लिगली कानुनी रूपमा यो मान्छेलाई चाहिँ नि बिरामी छ, यो मान्छेले को अनुमति बिना नै औषधि दिने भनेर फेरि त्यहाँबाट अर्को अर्डर चाहिन्छ कि लिनुपर्छ होइन। अनि त्यसपछि मात्रै औषधि सुरु गर्न पाइन्छ अथवा दिन पाइन्छ, अफर गर्न पाइन्छ। उसले आफ्नै मन्जुरीले खायो भने खायो, मन्जुरी भएन भने चाहिँ कसैको मन्जुरी बिना चाहिँ हामीले केही पनि गर्न पाइँदैन के त उसको मानव अधिकारको कुरा हो नि त। त्यही भएर हामीले बाटो बाटोमा कति धेरै मान्छेहरू देखिन्छ नि, मानसिक जटिल खालको मानसिक रोग लागेको मान्छेहरूले चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि कुनै कुनै समस्याहरू चाहिँ जीवनभर हुने हुन्छ, कुनै कुनै चाहिँ नि जीवनभर त हुन्छ तर हामीले औषधि खाएर व्यवस्थापन हुन्छ, प्रपर सपोर्ट पायो भने भनौँ न। जीवनभर हुने भनेको अब तपाईँको मधुमेह भयो भने अथवा हाई उच्च रक्तचाप भयो भने जुनै सुनै रोगहरू पनि जीवनभर नै हुन्छ, दीर्घकालीन नै हुन्छ नि, तर तपाईँले खाएर म्यानेज गर्नुहुन्छ नि, त्यस्तै हुन्छ कि मानसिक रोगहरू पनि। र कुनै कुनै चाहिँ अब भनौँ न तपाईँ एकदमै वेट त्यसरी वजन बढाउनु भयो र तपाईँले एक्सर्साइज पनि गर्नु भएन, जे पाए त्यही गर्नु थाल्नुभयो, रक्सी पनि बेसरी खान थाल्नुभयो, त के भयो र तपाईँलाई चाहिँ मधुमेह भयो अचानक रूपमा। त तपाईँले अब बिस्तारै आफूले लाइफस्टाइलहरू मोडिफाई गर्दै जानुभयो भनौँ न, खाना, एक्सर्साइज, रक्सीहरूबाट टाढा हुन्छ नि, चुरोटबाट टाढा, अनि आफ्नो ख्याल गर्दै जानुभयो भने तपाईँको वेट गर्दै गयो भने तपाईँको मधुमेह पनि हराएर जाने सब हुन्छ नि त होइन। त्यस्तै हुन्छ के मानसिक रोग पनि अरू रोग जस्तै जटिल खालको के अरे दीर्घकालीन हुन्छ। कुनै चाहिँ अलि धेरै जटिल हुन्छ, अलि लामो समयसम्म औषधि खानुपर्ने हुन्छ भनौँ, कसैलाई इन्सुलिन चाहियो अलि लामो समयसम्म खानु पर्ला, कसैलाई ब्लड प्रेसर उच्च रक्तचापको दुई तिनवटा औषधि खानु पर्ला, लामो समयसम्म खानु पर्ला अरे होइन। कसैलाई चाहिँ नि उनीहरूले लाइफस्टाइल चेन्ज गरे, अलिकति दिनलाई औषधि खाए, सबै कुरा चेन्ज हुँदै गयो भने औषधि छोडेर उनीहरूले न फेरि सामान्य जीवन बिताउन थाल्छन्, रोगी रहित भनौँ, सामान्य त सधैँ सामान्य नै हुन्छ। लागु पदार्थको पनि त्यही हो। त्यही भएर हामीले यो भएपछि हाम्रोमा चाहिँ नि यो अवेरनेस कम भएको भएर त्यति सजिलरी कोही मान्छेकोले एक्लै बस्न थाल्यो, झै झगडा गर्न थाल्यो, मनी मात्र कुरा गरिराख्यो, आफ्नो गर्नुपर्ने कुराहरू नहुने, आफ्नो ख्याल गर्नुपर्ने, आफ्नो वरिपरिको वातावरण ख्याल गर्ने त्यस्तोहरू गर्न छोड्यो होइन, दिक्क लगाइरहेको छ, झगडा भइरहेको छ, कुनै सम्बन्धहरूमा राम्रो भएको छैन, केही पनि जाहेर छैन भने चाहिँ नि केही पनि होइन, मान्छेको यस्तै बानी हो, भिडियो गेम मात्र खेलेर बसेको छ भनेर, अथवा झै झगडा कहिले गर्छ, कहिलेकाहीँ पिटपाट गर्छ न त त्यतिकै हो भनेर। त्यो जटिल यो कुनै मानसिक रोग चाहिँ सुरु भएपछि केटाहरूकोमा चाहिँ नि यस्तो हुन्छ, 18देखि 25 वर्ष एकदम क्रिटिकल एज हुन्छ क्या केटाहरूको चाहिँ। केटीहरू चाहिँ अलिक ढिलो आउँछ यो खालको जटिल खालको क्या, अलि 25देखि 30सम्ममा जोस् 25 भन्नाले त्यो ठ्याक्क एक्ज्याक्ट भन्दा ठ्याक्क त्यो केटा र केटीकोमा चाहिँ अलिक फरक खालको हुन्छ भने चाहिँ त्यो जटिलबाट कम के अरे यो कम जटिलबाट सुरुवातमै यदि डायग्नोज भएर ट्रिटमेन्ट पायो भने चाहिँ त्यो जटिलमा जाँदै जाँदैन, उसको जीवन फेरि राम्रो, स्कुल जाने, कम्प्लिट गर्ने, सबै कुरा हुने हुन्छ होइन, जाहिर खाने। तर यति जटिल भएपछि चाहिँ नि लामो समयसम्म औषधि खानुपर्छ, गर्ने कुराहरू कति कुराहरू कोसँग गफ गर्ने, कसरी बोल्ने भन्ने कुरा पनि बिर्सिने खालको हुन्छ होइन। हाम्रोमा त्यो अझ विदेश मुभ हुनुभएको परिवार हुर्काइरहनु भएको छ भने त बुवा आमाले नै त्यो उपचारै गराउनुहुन्न के, यो मानसिक रोग हो भन्ने पनि थाहा पनि पाउनुहुन्न र थाहा पाइहाले पनि कहाँ हुन्छ भनेर, अथवा कुनै समस्यामा पऱ्यो भनौँ, लिगल कन्ट्याक्ट आयो, कुनै कानुनी रूपमा पिटपाट गर्यो भने छुट्याएर लिएर आएर बाध्य बनाएर उसलाई उपचार गराउनु भन्दा पनि थामथुम गराएर उसले जे जे भन्छ त्यही गराएर एउटा भन्नुभएको थियो, एउटा छोरी पढेको सबै राम्रो भयो तर परिवारमा सधैँ झगडा गर्ने, बाबुआमालाई पनि बोल्न नदिने अथवा यो हुने त्यो हुने, सुन्दाखेरि त त्यो जटिल खालको मानसिक रोग थियो कि, तर उपचारै गर्न नमान्ने छ भनेर उनीहरूले त्यतिकै छोडिदिए जे भनेको छ त्यति मानेर बसिरहनु भएको छ, एउटा मात्र बच्चा छ भनेर जस्तो के भनौँ न, त्यो खालको अवस्थाहरू पनि देखिन्छ के कति धेरै के। अब त्यही भएर पनि हामीले जबरजस्ती कसैलाई चाहिँ नि मन्जुरी बिना हस्पिटल लगेर ल यसलाई उपचार चाहिएको छ भनेर गर्न पाइँदैन कि। उसले जबसम्म अब मैले उपचार गर्ने बिरामीहरूको चाहिँ नि अब कोही चाहिँ पुलमुनि बस्छन्, कोही चाहिँ सडकमै बस्छन्, कति चाहिँ कोही चाहिँ एउटा काउचबाट अर्को काउचमा जान्छन् भनौँ न, घरै हुँदैन, कतिको चाहिँ नि रेस्क्यु मिसन भनेको सेल्टरमा बस्छन् होइन। अब यो एकदमै जबसम्म त अनि जो मान्छेलाई मानसिक रोग लागेको छ जटिल भइसकेपछि उसलाई मलाई उपचार चाहिएको छ, म रोगी हो भन्नै भन्दै हुँदैन कि, थाहा नै हुँदैन, उसलाई चेतनै हुँदैन कि। त्यही प्रश्नको जवाफमा चाहिँ हामीले कसैलाई जबरजस्ती लगेर उपचार गर्न चाहिँ मिल्दैन, अनलेस है उसले चाहिँ ल यो भन्छु भनेको छ, यो गर्छु भनेको छ अथवा त्यो भने चाहिँ बल्ल हुन्छ। अब नेपालको केसमा त हेर्नु, अब कति नराम्रो हिंसाहरू भइरहेको छ नि, कतिजनाले कतिजनाले परिवारलाई नै मारेको, कति गरेको, के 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 आइरहेछ नि, त्यो चाहिँ नि कसैले घरिघरि शङ्का गरिरहेको छ, पिटिरहेको छ, कुटिरहेको छ भने चाहिँ त्यो मानसिक रोग लागेको हो कि भनेर मलाई चाहिँ नि त्यहाँ शङ्का लागेको छ कि। अपराधिक मानसिकता त एउटा छ, तर पनि मानसिक रोगीलाई चाहिँ यो यस्तो खालको जटिल खालको मानसिक रोग भयो भने चाहिँ नि यो मान्छेलाई नसिद्ध्याइ हुँदैन अथवा यस्तो भयो भने यस्तो खालको पनि भइरहेको पनि हुन्छ के। त्यो सबैलाई चाहिँ भनेको हुँदैन, फेरि भनेको होइन कि कोही अपराधिक छुट्टै भयो, तर हाम्रोमा धेरै भइरहेको र यो सुन्नमा धेरै आइरहेको पनि अर्को चाहिँ सोसियल मिडियाहरूले पनि ग्ल्यामराइज गरिदिएको छ, सेन्सेसनलाइज गरिदिएको छ के। केही नराम्रो घटना भयो भने चाहिँ सबैले अनि त्यो कमेन्टमा चाहिँ नि ए केही भएर गऱ्यो होला भने अर्को त्यस्तै खालको रोगी मान्छेले नै त्यसलाई एक्सप्लेनेसन दिइरहेको हुन्छ के, के अरे जस्टिफाई गरिरहेको हुन्छ के, मान्छेलाई कसैको ज्यान लिनु अथवा के गर्नु, ठिक गर्यो कसो गर्यो भने अनि अर्को जो अर्को त्यस्तै यस्तै आपराधिक मानसिकता भएको मान्छेले ए यो गऱ्यो भने त म त कसैको हिरो हुन्छु भने जस्तो खालको के हुन्छ नि, त्यो पनि भइरहेको छ। यो चाहिँ नि एकदम हाम्रो कानुनमा त अझ यति फितलो छ कि उपचार त पाउँदै पाउँदैनन्, गर्दै कस्तो गाह्रो छ। अब उनीहरू सबभन्दा धेरै भनरेबल हुन्छ कि उनीहरूको भोइस पनि हुँदैन, हेर्नु उनीहरूको स्वरै हुँदैन, उनीहरू यति आफ्नोलाई नै बिर्सकेका हुन्छन् उनीहरूको जटिल अवस्था भएर। बरु शारीरिक रोग लाग्यो भने केही फरक पर्दैन भनेको जस्तो हुन्छ, सबैजना ए मलाई त डायबिटिज छ भनेर होइन, धनीमानीको चाहिँ नि खाना टन्न पुग्नेहरूको मान्छेहरूको चाहिँ प्राइडका साथ भने जस्तो हुन्छ क्या, त्यो पनि त नराम्रो हो नि। सबभन्दा धेरै मान्छे अहिले मर्ने भनेको त खास भन्यो भने एक्स्ट्रा सेलले एउटा बढी जाडो भात खायो भने हुन्छ नि, हामी धकलिरहेको हुन्छ मिठाई खानेले, चुरोट खाँदा चाहिँ हामीले कस्तो भनेर भन्छौँ, तर खाना थपेको मिठाई के लड्डु खाएको यो खाएको त्यो खाएको हामीले भन्दैनौँ, किनकि तर डायबिटिजले धेरै मान्छे मारिरहेछ नि त होइन। तर मानसिक रोगको चाहिँ पनि त्यस्तो छ कि यो परिवारमा चाहिँ अझ ट्रमा छ पहिलाको हिस्ट्रीमा, घर परिवारमा पनि रक्सी खाने झगडा गर्ने छ भने चाहिँ त्यो हेर्नु एकदम जरुरी छ कि कर्म परिवारमा पनि वंशानुगत रूपमा चाहिँ के के छ त र त्यो के के चाहिँ हुनसक्छ भन्ने कुराहरू चाहिँ हामी सतर्क हुनुपर्छ।
अनि बच्चाहरूलाई बाहिर पठाउँदा चाहिँ एकदम विचार गर्नुपर्छ। 18देखि 25 वर्षको चाहिँ एकदम उमेर एकदम क्रिटिकल छ क्या। त्यो भएर मैले सबैलाई भन्छु, यो कुराहरूबारेमा कुरा गर्नु, जान्नु, उपचार गर्नु होला है।